दर्शकवृन्द नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द केपी शर्मा ओलीका हात जेनजी युवाको रगतले रङ्गिएका छन् भन्दै रक्षा बमले गरिन् एमाले प्रतिनिधिसँग खुल्ला अपिल, ओकलिन आगो। दर्शकवृन्द नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन शनिबारदेखि चलिरहेको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयन मुख्य एजेन्डा छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता ईश्वर पोखरेलबीच कडा प्रतिस्पर्धा हुनेछ। देशभरबाट हजारौं प्रतिनिधि राजधानी काठमाडौँ पुगेर नेतृत्व छान्ने तयारीमा जुटेका छन्। यसैबीच भदौ 23 को जेनजी आन्दोलनका अगुवा तथा जेनजी फ्रन्टकै नेता रक्षा बमले सामाजिक सञ्जाल मार्फत एमाले महाधिवेशन प्रतिनिधिहरूलाई खुल्ला अपिल गरेकी छन्। उनले भदौ 23 को घटनालाई स्मरण गर्दै ओली नेतृत्वको तत्कालीन सरकारले निहत्था युवामाथि गोली चलाएको आरोप लगाएकी छन्। उनले लेखेकी छन्, यतिखेर सबैभन्दा प्रमुख प्रश्न हो केपी शर्मा ओलीको हात त हाम्रो पुस्ताको रगतले रङ्गिएको छ, के त्यो रगतको भागीदारिता तपाईँहरू पनि वहन गर्न तयार हुनुहुन्छ? त्यसैले पनि सम्भवतः यो एउटा अन्तिम अवसर हो। भदौ 23 को जेनजी आन्दोलनमा भएको दमनको जिम्मेवार ओलीले लिनुपर्ने भन्दै उनीमाथि कारवाही हुनुपर्ने माग बम सहितको अभियन्ता राख्दै आगो ओकलेका छन्। दर्शकवृन्द हेर्नुहोस् उनले के लेखेकी छिन् भन्दा, आदरणीय एमाले महाधिवेशन प्रतिनिधिज्यूहरू, विशेष परिस्थितिमा नियमित समयभन्दा एक वर्ष अगाडि नै हुँदै गरेको नेकपा एमालेको महाधिवेशन हामी तपाईँहरूको मत पर्खेर बसेका छौँ। निकै रस्साकसीबीच तपाईँहरू महाधिवेशन प्रतिनिधि चुनेर आउनुभएको कुरा विभिन्न सञ्चार माध्यमहरूबाट हामीले थाहा पाएका छौँ। अब तपाईँहरूको हातमा एउटा अभिभार आइपरेको छ। तपाईँहरूले आफ्नो नेता, आफ्नो पार्टीको अध्यक्ष मात्र नभई देशकै ठुलो मध्यमको एउटा दलको अध्यक्ष र अन्य पदाधिकारीहरू पनि छान्दै हुनुहुन्छ। तपाईँहरूको भोटले तपाईँहरूको पार्टीको कार्यदेश र मार्ग निर्देशन तय गर्नेछ र यतिखेर हामी तपाईँहरू सबैले पुनः सेप्टेम्बर 8 अर्थात् भदौ 23 सम्झाउन चाहन्छौँ। भदौ 23 एउटा सामान्य मिति मात्र थिएन। त्यस दिन तानाशाही व्यवस्था विरुद्ध आफ्नो संवैधानिक हकका खातिर संवैधानिक अधिकारको प्रयोग गर्दै एउटा उमेर समूह अर्थात् जेनजी पुस्ता सडकमा उत्रिएको थियो। तर निरङ्कुश सरकारले नित्य विद्यार्थीहरूमाथि गोली वर्षायो। कलिला युवाहरू जो सुन्दर भविष्यको सपना देखिरहेका थिए उनीहरूको हत्या गर्यो। कैयौँ विद्यार्थीहरूलाई घाइते बनायो। तपाईँहरूलाई पुनश्च स्मरण गराउँ, त्यस तत्कालीन सरकारको नेतृत्व तपाईँहरूको पार्टीका अध्यक्षले गर्नुभएको थियो, तपाईँहरूले गर्नुभएको थियो। एमाले नेतृत्वकर्ताहरू भदौ 23 को घटनामा एक एक माफी समेत मागेका छैनन्। बरु सबैजसो सार्वजनिक अभिव्यक्तिहरूमा गिज्जाउँदै त कहिले सार्वजनिक मञ्चहरूबाट गुण्डाहरू मार्फत धम्काउँदै हामीमाथि निरन्तर आक्रमण गराउन कोसिस गरिरहेका छन्। तर हामी यतिखेर शान्तिपूर्वक तपाईँ प्रतिनिधिहरूको मत पर्खेर बसेका छौँ। हामी तपाईँहरूको नैतिकता हेरिरहेका छौँ। हामी तपाईँहरूको देशप्रेम र देशका युवाहरूप्रतिको सद्भाव महाधिवेशन ब्यालेट बक्समा कसरी खस्छ त्यो कुरिरहेका छौँ। आदरणीय प्रतिनिधिज्यूहरू, यतिखेर सबैभन्दा प्रमुख प्रश्न हो केपी शर्मा ओलीको हात त हाम्रो पुस्ताको रगतले रङ्गिएको छ, के त्यो रगतको भागीदारिता तपाईँहरू पनि वहन गर्न तयार हुनुहुन्छ? त्यसैले पनि सम्भवतः यो एउटा अन्तिम अवसर हो। तपाईँको पार्टीलाई सच्याउने, तपाईँहरू पनि सच्चिने र युगान्तकारी परिवर्तन सम्भाग बन्ने यो अवसर तपाईँहरूले गुमाउनु भयो भने तपाईँहरूको पार्टी मात्र नभई देशको भविष्य नै अन्धकार हुनेछ। तपाईँहरूको मन एकातिर मत एकातिर नहोस्। यसपटक यस्तो नेतृत्व छनौट गर्नुहोस् जसले फेरि भदौ 23 निम्ति ननिम्तिहोस्। एउटा तानाशाही शासक अहङ्कारी गोलीबाट बचेकी एक जेनजी आन्दोलनकारी रक्षा बमले सनसनीपूर्ण खुलासा गरेकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले चुस्त र सानो कमिटी बनाउने भन्दै 3 महिना अघि गरेको आफ्नो निर्णय उल्टाएको छ। एमाले केन्द्रीय कमिटी बैठक पदाधिकारी 19, 1 अध्यक्ष, 5 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 9 सचिव, केन्द्रीय कमिटी 301 सदस्य र त्यसको 1/3 पोलिट ब्युरो 19 सदस्य तथा पोलिट ब्युरोको 1/3 स्थायी कमिटी सदस्य रहने निर्णय गरेको छ। दर्शकवृन्द बन्द सत्रको समय सारेर आइतबार बसेको केन्द्रीय कमिटी बैठक विधान महाधिवेशनबाट पारित विधानको प्रावधान संशोधन निर्णय गरेको हो। बैठकले पारित गरे उक्त प्रस्ताव महाधिवेशन बन्द सत्रबाट अनुमोदन भएपछि नेतृत्व चयन प्रक्रिया अगाडि बढ्ने एमालेको तयारी रहेको छ। दर्शकवृन्द गत भदौमा गोदावरी सम्पन्न विधान महाधिवेशन सानो र छरितो कमिटी बनाउने भन्दै पदाधिकारी सङ्ख्या 15 केन्द्रीय कमिटी 251मा सीमित गरेको थियो। तर नेतृत्व चयनको मुखमा आइपुग्दा अध्यक्ष केपी शर्मा ओलीले नेताहरूको व्यवस्थापनमा पेचिलो बनेपछि उनी पछि हट्न बाध्य भएका छन्। नेताहरूको व्यवस्थापन गर्न र पार्टीभित्र आन्तरिक शक्ति सन्तुलन मिलाउनका लागि ओलीले आफ्नै अडान विपरीत 3 महिनामै विधान संशोधन प्रस्ताव ल्याउनु परेको हो। बन्द सत्र सुरु हुन अघि बसेको बैठकले यो निर्णयले एमाले पुनः जम्मो संरचनामा फर्किएको छ। यतै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूले विधान संशोधनमा असन्तुष्टि जनाएका छन्। अब विधान संशोधनको यो प्रस्ताव बन्द सदनमा पेश हुनेछ र हालबाट अनुमोदन भएपछि सही अनुसार निर्वाचन वा सहमतिको प्रक्रिया अघि बढ्नेछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। महानिरीक्षक दानबहादुर कार्की राजनीतिक आन्दोलन प्रहरी सधैँ तारमा पर्ने गरेको बताएका छन्। उनले प्रहरीलाई चाहिँदोको भाँडो नचाहिँदाको ठाडो बनाउने गरिएको गुनासो समेत गरेका छन्। जेनजी आन्दोलन क्रममा आगजनीबाट क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालय पुनर्निर्मित भवन आज उद्घाटन गर्दै कार्कीले सो गुनासो गरेका हुन्। विगतका राजनीतिक आन्दोलनमा जस्तो यस वर्ष पनि प्रहरीलाई नै तारो बनाइएको बताउँदै उनले भने, मूलभूत रूपमा नेपाल प्रहरी थुप्रै संरचनाहरू आन्दोलन क्रममा यसपालि पनि ध्वस्त भए। यसभन्दा पहिला पहिलाका आन्दोलन पनि नेपालको इतिहासमा थुप्रैचोटि भएका राजनीतिक र अन्य किसिमका आन्दोलनमा प्रहरी मात्रै तारको रूपमा पर्छ। यसलाई चाहिँदाको भाँडो नचाहिँदा ठाडो भन्ने बनाउने त्यस्तो पनि हुन्छ, उनले थपेका छन्। उनले यस्ता प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारी आवश्यक रहेकोमा जोड दिएका छन्। त्यसतर्फ ध्यान दिन उनले सबै प्रहरी तथा कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। नागरिक र प्रहरी साझेदारीपूर्ण सहयोगिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने यो श्वेत कुरा भएको हुनाले नागरिक र प्रहरीको संयमतापूर्ण सम्बन्ध निरन्तर कायम राख्दै काम गर्न वा हाम्रा सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन्छु, आइजिपी कार्कीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले तोकिएकै मितिमा प्रतिनिधि सभा सदस्य निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। बागलुङ सदरमुकाममा आयोजित एकता सन्देश सभामा बोल्दै नेताहरूले आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचन हुन नसके वर्तमान सरकारप्रति जनविश्वास घट्ने बताएका छन्। दर्शकवृन्द, नेकपा नेत्री एवं पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुजालले वर्तमान सरकारको एउटै मात्र म्यान्डेट चुनाव गराउने रहेकाले त्यसमा केन्द्रित हुन आग्रह गरेन्। फागुन 21 मा निर्वाचन हुनुपर्छ, सरकारले निष्पक्ष र भयरहित रूपमा निर्वाचनको वातावरण बनाउनुपर्छ उनले भने। जेनजी प्रदर्शनपछि अवस्था मुलुकलाई नयाँ जन्मसहित अगाडि बढाउन निर्वाचन विकल्प छैन। संविधान र लोकतान्त्रिक रक्षाका लागि पनि निर्वाचन अपरिहार्य छ। अधिकांश पार्टीले निर्वाचन जाने निर्णय गरेकाले बिस्तारै निर्वाचन वातावरण बन्दै गएको भन्दै नेत्री भुसालले राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सबै प्रगतिशील र लोकतान्त्रिक शक्तिहरूबीचको सहकार्यमा जोड दिए। उनले आगामी निर्वाचन नेपाली कम्युनिस्ट पार्टीले 50 वर्षीय युवालाई उम्मेद्वार बनाउने पनि बताएकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षीले समेत तत्कालीन प्रधानमन्त्री स्वयं उनीलाई कारबाही गर्नुपर्छ नभनेको बताएका छन्। तर ईश्वर पोखरेल समूहले लक्षित गर्दै उनले पार्टीकै केही नेताहरूले अरूको एजेन्डा बोकेर हिँडेको भन्दै असन्तुष्टि जनाएका छन्। जेनजी आन्दोलनक्रममा प्रधानमन्त्री रहेका केपी ओली सोही आन्दोलनका कारण प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि गठित सरकारले बनाएको छानबिन आयोग बयान दिन नजाने अडान ओलीले लिइरहेका छन्। तर पोखरेल पक्षले भने ओली आयोगमा गएर बयान दिनुपर्ने बताएका छन्। विपक्षले त तत्कालीन प्रधानमन्त्रीले कारवाही गर्नुपर्छ भनेको छैनन्। पार्टी केन्द्रीय कमिटी बैठकमा ओलीले भने हामीले अरूको एजेन्डा बोकेर हिँडेका छौँ आलोचनाका नाममा। एमाले 11औं महाधिवेशन अध्यक्षमा पोखरेलले ओलीलाई चुनौती दिने तयारी गरेका छन्। यो सँगै ओली हडबडाउन थालेका छन् भने आत्तिएका पनि छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी एउटा दुखद खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकाको रोड आइल्यान्ड राज्यको ब्राउन विश्वविद्यालयमा भएको गोलीकाण्डमा 2 जनाको मृत्यु भएको छ भने 8 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ र उनीहरूको अवस्था स्थिर रहेको बताइएको छ। यद्यपि प्रोभिडेन्सका मेयर ब्रेट इस्माइलले मृत्यु हुनेको संख्या बढ्न सक्ने बताएका छन्। प्रहरीका अनुसार आक्रमणकारी अझै फरार छ। गोली हान्ने व्यक्तिले कालो लुगा लगाएको र पैदल भागेको बताइएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको थियो, तर अनुसन्धानपछि उनी घटनासँग सम्बन्धित नभएको पाइएपछि रिहा गरिएको छ। ब्राउन विश्वविद्यालय र वरपरको क्षेत्रमा मानिसहरूले घर बाहिर निस्कन दिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार स्थानीय समय अनुसार 4:05 बजे भएको गोलीकाण्डको बारेमा आफूलाई जानकारी भएको बताएका छन्।